शेरबहादुर देउवाले आफ्नो विरुद्ध नाराबाजी गर्नेलाई बदमास भन्ने नाम दिएर ठिक पार्नुपर्छ भन्दै यसरी जङ्गिए।
बदमासहरू।
गौरा पर्वको अवसरमा काठमाडौँको टुँडिखेलमा आयोजित कार्यक्रमलाई प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मिलेर उद्घाटन गरेका थिए। टुँडिखेलको मञ्चमा राखिएको दमाहा पनि ओली र देउवाले सँगै बजाएका थिए।
कहिले कहिले हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि।
यही भदौ 10 गते सोमबार आयोजना भएको सो कार्यक्रममा सहभागीहरूको ठूलो भिड रहेको थियो। सो भिडको बीचबाट नेताहरूको विरोध गर्दै चर्को चर्को नारा लाग्दै गर्दा देउबा रिसाएर दिएको प्रतिक्रियाले भिडलाई झन उत्तेजित बनाएको थियो। देउबा बोल्न जाँदै गर्दा उनका विरुद्ध मुर्दाबादको नारा लाग्न थालेपछि देउबा आक्रोशित बनेका थिए। उनले सुरुमै तपाईहरूले जति गरे पनि बोल्नेवाला छु म, जति गरे पनि गर्नुहोस्, जति कराउनु पर्नेछ कराउनुहोस् भनेर भनेपछि भिड झन उत्तेजित बनेर थप नाराबाजी भएको थियो। उनले कार्यक्रम बिथोल्न आएकाहरू भनेर आरोप लगाउँदै रिस पोकेका थिए। उनले भनेका थिए, लाज पनि छैन अर्काको कार्यक्रम बिथोल्ने, लाज नभएकाहरू अर्काको कार्यक्रम बिथोल्ने, लाज छैन, यही हो तपाईँहरूको संस्कृति, यही हो तपाईँहरूको चलन, यही कुरा सिकेर आएको हो बदमासहरू भनेर उनले बताएका थिए।
तपाईँहरू जति बोले पनि बोल्नेवाला छु के, जति गरी गर्नुहोस्, जति कराउने पर्छ कराउनुहोस्, जति कराउने पर्छ कराउनुहोस्, लाज पनि छैन अर्काको कार्यक्रम बिथोल्ने।
त्यसपछि पनि होहल्ला नरोकिएपछि उनले सम्बोधन गर्दै भनेका थिए, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ, यहाँ गौरा पर्व सुन्न आएकाहरू छन्, गौरा खेल्न आएका छन्, गौरा पर्वको कुरा सुनुन्, यिनीहरूले सुन्दैनन्, न गौरा खेल्न दिन्छन्, यस्तो अर्काको कार्यक्रम बिथोलेर बसेका छन्, यहाँ को त्यस्ता छन् तिनलाई ठिक पार्नुपर्छ भनेर उनले बताएका थिए। यसरी शेरबहादुर देउबा रिसाएर गरेको सम्बोधनको केही सम्पादित अंश यहाँ प्रस्तुत गरिएको छ।
लाज नभएकाहरू अर्काको कार्यक्रम बिथोल्ने लाज छैन। के हो नेपालको संस्कृति, के हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू। यसका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ। यहाँ गौरा पर्व सुन्न आएकाहरू छन्, धेरै साथीहरू गौरा खेल्न आएका छन्, यो गौरा पर्व कुरा सुन्न दिँदैनन् र गौरा खेल्न दिन्छन्। यस्ता अर्काको कार्यक्रम बिथोल्नेहरू यहाँ बसेका छन्। यसै कारण यो यसको पछाडि को तागत छ, को तत्त्व छ, त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ, अवश्य हुनेछ। यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले यो गौरा पर्व जो छ यो अत्यन्तै सुदूरपश्चिम कर्णाली र उत्तराखण्डका केही जिल्ला लगायत यो अत्यन्तै महत्त्वपूर्ण चाडपर्व हो। यो यस चाडपर्वले, यस महत्त्वपूर्ण आयामहरूले हाम्रो देशलाई सुदूरपश्चिमको संस्कृति, कर्णालीको संस्कृतिलाई चिनाउन पनि यो गौरा पर्वले अझ धेरै योगदान दिएको छ। मलाई विश्वास छ यसले पूर्वाञ्चलमा पनि अवश्य पनि यसले गर्नेछ भन्ने विश्वास छ। जति कराउनुहोस् के छैन। त्यस कारण चाहिँ नि तपाईँहरूले चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू, त्यसै कारण चाहिँ नि अब तपाईँ गौरा खेल्न आउनुभयो होला, गौरा खेल्नुहोस्, कराउँदै र कराउँदै गर्छन्, आफ्नो काम गर्नुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद।
देशका सबैजसो ठूला नेताहरू भ्रष्टाचारको मतियार भएको भन्ने आरोप लाग्दै गर्दा हालै नेपाली कांग्रेस र नेकपा एमाले बीच गठबन्धन गरेर देशको सबैभन्दा ठूलो पार्टीले दोस्रो ठूलो पार्टीलाई समर्थन गरेर केपी ओलीलाई प्रधानमन्त्री नियुक्त गरेको हो। यो गठबन्धन पनि भ्रष्टाचारका मतियारहरू बीच भएको भनेर विभिन्न आरोपहरू लाग्ने गरेको थियो। त्यसैको प्रतिक्रिया टुँडिखेलमा देखिएको बुझिन्छ।
देखिएको यो आक्रोश र नाराबाजी जनताहरू बीचमा भएको असन्तुष्टिको एउटा प्रक्षेपण मात्र हो भनेर पनि कतिपयले विश्वास गरेका छन्। के साँच्ची नै नेताहरू सार्वजनिक कार्यक्रमहरूमा उपस्थितै हुन नसक्ने अवस्थामा पुग्न पो आँटेको हो कि? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
कहिले कहिले हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन। यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ। हामीहरू देश मेलमिलापको देश हो, एकअर्का संस्कृतिलाई सम्मान गर्ने देश हो, शान्तिपूर्ण ढङ्गले चल्ने देश हो, एकअर्कालाई माया ममता र सम्मान गर्ने देश हो। यसको बदला अरू प्रकारका प्रवृत्तिहरू वास्तवमा नेपालीपन होइनन्, नेपाली मन हुँदैन। म खुसी व्यक्त गर्न चाहन्छु, नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि नेपाली समाज बिथोलिन पनि मान्दैन।